जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। बिश्वकर्मा पुजा सबैभन्दा सजिलो तरिकाले कसरी गर्न सकिन्छ र आज आफ्ना हामीले हिँडिरहेका, चढिरहेका मोटरसाइकल, गाडी, साइकल, चार चक्के, छ चक्के, आठ चक्के जति पनि छन् हामीहरूले यिनीहरूमा कसरी पूजा गर्ने, आजको दिन के गर्नुपर्छ बिश्वकर्मा पूजाको दिन, यहाँहरूलाई म जानकारी गराउन गइरहेको छु। र लामो पूजा विधि धर्मदर्शनबाट यहाँहरूले हेर्नुभएको छ, छोटो रूपमा म यहाँ प्रस्तुत गर्दैछु जसलाई देशमा विदेशमा हुनेहरूलाई पनि सजिलो होस्। वास्तवमा हाम्रो जति पनि कला, गाडी, मेसिन, औजार, कम्प्युटर, ल्यापटप जति पनि यी सबै छन्, यी सबै प्राविधिक पक्षहरू र यिनीहरूका इन्जिनियर र यिनीहरूका चाहिँ कारिगर अथवा भनौँ यिनीहरूका चाहिँ निर्माणकर्ताको रूपमा हामी आदिदेव बिश्वकर्मा भगवानलाई नै जान्दछौँ। वास्तवमा विश्वकर्माको पूजा हामीहरूलाई थाहा छ, ब्राह्मणहरूले मात्रै होइन, क्षेत्रीयहरूले मात्रै होइन, जसका पनि ग्यारेजहरू छन्, मोटरसाइकलहरू छन्। हामीले नेपालमा सुनेका थियौँ धेरै मुसलमान भाइहरूले पनि जसले आफ्नो ग्यारेजहरू सञ्चालन गर्नुहुन्छ विश्वकर्माको पूजा प्रसाद बाँड्नुभएका उदाहरणहरू धेरै छन्। त्यसैले विश्वकर्मालाई हामीले अत्यधिक धेरै मान्नुको कारण पनि यही हो, हाम्रो वाहन हामीलाई फलाम होइन, बिश्वकर्मा भगवानको कृपाले गर्दा धन धान्य सुख शान्ति समृद्धि वाहन सुख र फलाम औजारका इष्ट देवतालाई हामीले सम्मान गरेर यदि हामीले उहाँलाई सम्मान दियौँ भने भगवानको कृपा, विश्वकर्माको कृपा हामीमा रहन्छ र धन र गाडीको सुख रहन्छ भन्ने विश्वास छ। वर्ष दिनभरि कुदाइरहेका, वर्ष दिनभरि चढेर हिँडिरहेका गाडी घोडाहरूलाई आज हामीले कसरी पूजा गर्ने त भन्दा सर्वप्रथम बिहान उठेर हामी पवित्र भएर विश्व आफ्नो गाडीलाई स्टार्ट गर्नुभन्दा अगाडि नै आज गाडीको पूजा गर्नुपर्नेछ। वर्ष दिनभरि त हामीले गाडी स्टार्ट गरेर पूजा गऱ्यौँ, न कि अरू दिन पनि यहाँहरूले प्रत्येक दिन गाडीलाई यसो ढोगेर मात्रै चलाउनुहुन्छ होला, धेरैको आदत होला र यो सबै जिम्मेवारी बिश्वकर्मा भगवानको हो। त्यसैले अब आज विश्वकर्मालाई कसरी सम्मान गर्ने त भनेर भन्दा पूजा कोठामा जुन जल हुन्छ, जुन घडा हुन्छ, तामाको, पित्तलको जेको घडा छ त्यहाँ जल राख्नुहोस्, त्यहाँ अलिकति चन्दन राखिदिनुहोस् र त्यहाँ पहेँलो चन्दन, रातो चन्दन त्यो पानीमा, त्यो कलशको घडामा र एउटा रातो फुल हालेर ओम विश्वकर्मणे नमः भनेर यहाँहरूले फुल राखिदिनु होला। एउटा चन्दन र एउटै मन्त्रले गाडी पूजा गर्नु सक्नुहुनेछ यहाँहरू सबैले, किनभने यहाँहरूको जिज्ञासा रहन्छ हामी विदेशमा हुनेले के गर्ने, सबै कुराहरू त अनुकूल हुँदैन भन्नुभएको छ। त्यसैले यो यहाँहरूलाई मैले तरिकाले बताइदिएँ। सबैले नेपालमा पनि यति अब मेसिन छ, कल कारखाना छ भने त ठिकै छ, तपाईँहरूले तमामका साथ गर्नु होला होइन। तर हाम्रो चाहिँ एउटा फुत्त बिहानै गाडी लिएर हिँड्नुपर्ने हुन्छ, कतिको साइकल लिएर ड्युटी हिँड्नुपर्ने हुन्छ, कतिको चार चक्का लिएर हिँड्नुपर्ने हुन्छ। हामीहरूले त्यही कलशको जल जुन ओम विश्वकर्मणे नमः भनेर यहाँहरूले त्यो पानीमा 8 चोटि फुकिदिनु होला। ओम विश्वकर्मणे नमः, ओम विश्वकर्मणे नमः, कुनै केही भन्नु पर्दैन, विश्वकर्माय नमः भन्दा पनि हुन्छ। र त्यो पानीमा जल फुल राखिदिनुहोस्, त्यो एउटै फुल, र त्यो पानीले आफ्नो गाडीलाई अभिषेक गरिदिनुहोस्। साइकल, मोटरसाइकल, तपाईँका घर, कम्प्युटर, ल्यापटप जे छन्, थोरै थोरै है ल्यापटप कम्प्युटर हुँदैछ यहाँहरूलाई श्रद्धा हुनेहरूलाई, विश्वास हुनेहरूलाई, किनकि यो कुरो मैले यहाँबाट खुलस्त सजिलो बनाइदिनै पर्ने हुन्छ। र त्यस पछाडि ओम विश्वकर्मणे नमः भनेर तपाईँहरूले जुन रातो अबिर हुन्छ, रातो चन्दन हुन्छ, त्यसले तपाईँका मेसिनरी सामानहरूमा, गाडीको अगाडि, मोटरसाइकलको अगाडि पूजा गर्दै हुनुहुन्छ भने भाइजरभन्दा माथि तपाईँहरूले स्वस्तिक बनाउन सक्नुहुन्छ, ओम लेख्नुहोला, शुभ लाभ लेख्न सक्नुहुन्छ। रिबिनहरू छन्, रिबिन, स्टिकरहरू छन् गाडीहरूमा हुनेहरूले त स्टिकर, रिबिनहरू, तोरणहरू, विभिन्न कुराहरूले गाडीहरूलाई सजाइएको हुन्छ। आज हामीले त्यो देख्न पनि पाउँदछौँ। र भगवानका फोटाहरू छन्, तस्बिर हुनेहरूले तस्बिरमा, मूर्ति हुनेहरूले मूर्तिमा गर्नु, अरू केही नहुनेहरूले चन्दन लिएर शुभ लाभ जे हुन्छ, धेरै पर्दैन, एउटै चिज सानो बनाउनुहोस्, ओम लेख्नुहोस् या सानो स्वस्तिक बनाउनुहोस् अथवा शुभ लाभ लेख्नुहोस्। चार चक्कीमा छन्, मेसिनमा छन्, गाडी छ तपाईँको भने त्यो गाडीमा पनि यही इन्जिन हुँदी चन्दनको छिट्का दिनुहोस्, ओम लेखिदिनुहोस् या शुभ लाभ लेखिदिनुहोस्, स्वस्तिक बनाइदिनुहोस्। किनकि ओम, स्वस्तिक यी चिजहरूले जति पनि नकारात्मक चाहिँ कुराहरू छन् त्यसलाई बाहिर हटाएर सकारात्मक पक्षहरू तपाईँतिर आकर्षित गरिदिन्छन्। त्यसैले शुभ लाभ अथवा त्यस पछाडि स्वस्तिकको चिन्हबाट सफलता, ऊर्जा, प्रसन्नता पनि तपाईँलाई मिल्दछ त्यो देख्नाले। र भगवानको पनि वास हुन्छ, धर्म, अर्थ, काम, मोक्ष पनि प्राप्त हुन्छ स्वस्तिकबाट, ओमबाट। पछि म चर्चा गर्दै जानेछु। र जलको छिट्का दिएर सबैमा एउटै त्यसले र 6 मोली धागो बाँधिदिनुहोस्, छैन त्यो पनि छैन रिबिनहरू अथवा एक एकवटा फुल राखिदिनुहोस् तपाईँको गाडीहरूमा, एन्डिलमा, कहीँ पनि हुन्छ तपाईँलाई उपयुक्त जहाँ पर्छ। र ओम अथवा भगवानको विश्वकर्मालाई सम्झेर यो वाहनबाट मलाई सुख होस्, यात्रा हजुरको हातमा छ, फलाम हात हतियार औजारबाट पनि सफलता मिलोस् भनेर यसरी नै पूजा गरिदिनु पर्दछ। धूप छ भने, अगरबत्ती छ भने दुईटा देखाइदिनुहोस् मोटरसाइकललाई, कहीँ तुलसीको मोठमा अथवा कुनै फुलको पौधामा गाडिदिएर अब गाडी लिएर हिँड्न सक्नुहुनेछ। ठुला ठुला कल कारखानाहरू छन्, यहाँहरूले चाहिँ ठुला ठुला मेसिनहरू छन् भने यसको पूजा विधि लामो रूपमा हुन्छ। गुरु पुरोहितद्वारा पनि गराउन सक्नुहुन्छ। कतिले त हवन आदि इत्यादि पनि गराएर पूजा गर्नुहुन्छ, ठुलो ठुलो षोडशोपचार पञ्चोपचारले, र मिठाई प्रसादीहरू पनि भोग लगाउनुहुन्छ। यसरी नै हामीले फ्याक्ट्रीदेखि लिएर घरमा आफ्नो सानो एउटा साइकलमा पनि यसरी पूजा गरेर विश्वकर्माप्रति श्रद्धा र समर्पण गर्नुपर्दछ। र एउटा कुरो, असाेज 1 गते नै बिस्वकर्मा पुजा हुन्छ र धेरैले 17 सेप्टेम्बर भन्नुहुन्छ। 17 सेप्टेम्बरमा बिस्वकर्मा पुजा मनाइँदैन। देवताहरूको तिथि भनेको या सङ्क्रान्तिमा या भगवानको तिथिमा मनाइन्छ। 18 तारिकका दिन कुनै पनि होइन, सेप्टेम्बर 18 तारिकका दिन कुन तिथि पर्छ भनेर फाइनल हुँदैन। तर असाेज 1 गते सूर्य कन्या राशिमा प्रवेश गर्दछन्। यसो भएको हुनाले नेपालमा विक्रम सम्वत 2076 सालको असाेज 1 गते नै बिस्वकर्मा पुजा हुन्छ र तारिक कहिले 17 पर्छ 18 पर्छ सन् 2019मा भने सेप्टेम्बर 18 तारिकका दिन बिस्वकर्मा पुजा परेको छ। त्यसो भएको हुनाले 17 तारिकलाई पनि कतिले गर्न सक्नुहुन्छ, तर 18 तारिकका दिन बिस्वकर्मा पुजा हो। अघिल्लो दिन झुकेर नजानेर, किनकि इन्डियामा प्राय के हुन्छ भने तारिकमै चल्ने भएको हुनाले 17 तारिक भनेर मलाई पनि एक दुईवटा कमेन्ट गर्नुभएको थियो धर्मदर्शनको भिडियोमा, तपाईँहरू नझुक्किनु होला। यानि कि 18 तारिकका दिन नै बिस्वकर्मा भगवानको पूजा गरिन्छ। सूर्य सङ्क्रान्ति, सूर्य कन्या राशिमा प्रवेश गरेको र आज वास्तु दिवस पनि हो। र तपाईँहरूले आज वास्तु दिवसका दिन घरका मूल ढोकामा तामाका दुईवटा कलशहरूमा जल राखेर आज दिनभरि पनि राख्दै वास्तु भगवानको कृपा फल र सदैव शुभ आशीर्वाद पनि प्राप्त गर्नुहुनेछ। आज वास्तु दिवस पनि मनाउँदै हुनुहुन्छ। ठुला ठुला वास्तु ज्योतिषका पनि कार्यक्रमहरू आज वास्तु दिवसको दिन हुने गर्दछन्। हस् त, यो छोटो भिडियो पनि भन्छु भन्दा भन्दै पनि केही लामो समय भयो। अब यहाँहरूले गाडी पूजा अनि आफ्ना हात हतियारहरूको पूजा, मेसिनहरूको पूजाको बारेमा जान्नुभएको छ। आजको दिन एउटा सानो मोबाइल लिनेलाई पनि विश्वकर्मणे नमः भनेर सम्झिदिनुहोस्। यसबाट तपाईँलाई सफलता नै मिल्छ, किनकि जुन चिजहरूको प्रयोग गर्छौँ यसबाट हामीलाई सफलता र प्रसन्नता पनि हुनुपर्दछ। पूजा अर्चना भनेको सम्मान हो। हस् त, फेरि अर्को भिडियोमा अर्को प्रसङ्गमा तपाईँ हाम्रो भेट हुनेछ। म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।